हेलो गाइज, दर्शक नमस्ते। सम्पूर्ण साथीहरूमा दर्शक नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु।
अब आउने भने त म त आइरहेको छु, आउनु त भयो।
हेलो गाइज, दर्शक नमस्ते। सम्पूर्ण साथीहरूमा दर्शक नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो भिडियोमा welcome भन्न चाहन्छु र सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ। र सँगसँगै मेरो भिडियो मन पर्यो भने सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमा चाहिँ नयाँ प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु सम्पूर्ण साथीहरूलाई। र फेरि पनि मेरो च्यानलमा चाहिँ ब्याक भइसकेको छु म तपाईँहरूमाझ। र आज चाहिँ तपाईँहरूमाझ चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र सम्पूर्ण साथीहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। र अहिले चाहिँ म हाल नेपालभन्दा बाहिर, हाल अहिले क्रोएसिया अर्थात् 2024 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया परिसकेको युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो ल्याएर आउने क्रममा छु है त। सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो भिडियोहरू पक्कै पनि अगाडिको भिडियोहरू, नयाँ नयाँ भिडियोहरू पनि हेरिदिनु भएकै होला सायद। अब पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु, हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमा चाहिँ छुट्टै प्रकारको नयाँ भिडियो, विशेष गरेर हामी नेपालीहरूको लागि होइन, नेपालीहरूको लागि चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ हेरेर साथ दिनुहोला। विशेष गरेर चाहिँ यस्ता यस्ता विविध कुराहरूमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु र सँगसँगै हामी नेपालीहरूले चाहिँ तपाईँको क्रोएसियामा चाहिँ होइन कतिसम्म चाहिँ कमाउन सक्छौँ होइन, यहाँ चाहिँ कस्तो सिस्टम छ त, बेसिक सिस्टम कस्तो छ होइन, बेसिक सिस्टमले दिन्छ कि घन्टा सिस्टमले दिन्छ कि होइन, र यहाँको बेसिक सिस्टम कति हो र हरेक कुराहरूमा चाहिँ यो भिडियोमा चाहिँ समावेश गरेर चाहिँ आज तपाईँहरूमा चाहिँ म भिडियो बनाउन गइरहेको छु। र विशेष गरेर चाहिँ सम्पूर्ण साथीहरूले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिए चाहिँ एकदमै स्पष्ट गरी बुझ्न सक्नुहुन्छ। र सँगसँगै यदि तपाईँ चाहिँ क्रोएसिया आउने चाहना हुनुहुन्छ अथवा क्रोएसिया आउने इन्ट्रेस्ट हुनुहुन्छ अथवा क्रोएसिया आउँदै हुनुहुन्छ अथवा क्रोएसियाको चाहिँ आउने तर्खरमा चाहिँ तपाईँले चाहिँ भिजाहरूको लागि चाहिँ एप्लाई गरेर बस्नु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ यो विशेष गरेर चाहिँ यो भिडियो चाहिँ विशेष हुनेछ। र विशेष गरेर चाहिँ आज चाहिँ म भिडियो सुरु गर्नुभन्दा पहिले क्रोएसियाको बारेमा छोटो र मिठो केही कुराहरू भन्न चाहन्छु। क्रोएसिया चाहिँ एउटा सानो कन्ट्री हो जहाँ यहाँको जनसङ्ख्या पनि एकदमै कमी छ र सँगसँगै यहाँ चाहिँ एकदमै चाहिँ मौसम जाडो मौसममा चाहिँ एकदमै जाडो मौसम हुन्छ। यहाँ चाहिँ हिउँहरू पर्ने छ, एकदमै धेरै पर्ने यहाँ चान्सेस हुन्छ र सँगसँगै पर्छ पनि। र सँगसँगै यहाँको हरियाली अथवा यहाँको वन जङ्गल, यहाँको वातावरण चाहिँ एकदमै नेपालको जस्तै क्लिन इन्भाइरोमेन्ट छ। यहाँको वातावरण एकदमै क्लिन छ भनौँ, एकदमै सफा छ। यहाँ वन जङ्गलहरू पनि प्रशस्त मात्रामा देख्न सकिन्छ र हामी प्रायः देखि पनि रहेछौँ। र विशेष गरेर यहाँ चाहिँ एउटा भन्नाले पनि धेरैभन्दा धेरै टुरिज्म होइन, एउटा भनौँ न पर्यटकीय क्षेत्र पनि हो। धेरैभन्दा धेरै घुम्ने ठाउँहरू, रमाइलो ठाउँहरू जस्तै समुद्र सतहहरू, अनि त्यहाँदेखि सँगसँगै समुद्र, सँगसँगै वन जङ्गल, हरियाली, एकदमै राम्रो राम्रो ठाउँहरू चाहिँ घुम्ने भएको हुनाले यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ सिजनको टाइममा चाहिँ पर्यटनहरू चाहिँ यहाँ देशका अथवा बाहिर देशबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ घुम्न आउने गर्दछन्। यहाँको भनौँ न जस्तो यहाँको सुन्दरतामा जस रमाउनको लागि आउने गर्दछन् र यहाँ चाहिँ एकदमै राम्रो छ। सँगसँगै यहाँको पिपल्सहरू पनि एकदमै रेस्पेक्टफुल होइन, यहाँको गभर्मेन्ट पनि राम्रै छ। र आज तपाईँहरूलाई हामी नेपालीहरूले पनि यहाँ क्रोएसियामा भिजा लगाएर आउने कसरी होइन, र सँगसँगै हामी नेपालीहरू कति छौँ त होइन, यस्ता यस्ता विविध कुराहरू र सँगसँगै यहाँ नेपालीहरूले चाहिँ कतिदेखि कतिसम्म चाहिँ कमाउँदै छन् त भन्ने बारेमा चाहिँ विशेष गरेर भिडियो ल्याएर उपस्थित भएको छु। मैले तपाईँलाई अघि पनि भनिसकेको छु टपिक्सको बारेमा र आज म तपाईँहरूलाई छोटो मिठो सुरुबाट भन्न चाहन्छु। र विशेष गरेर चाहिँ क्रोएसियामा तपाईँ यदि आउन चाहनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँसँग पासपोर्ट हुनु पर्यो र सँगसँगै पासपोर्ट भइसकेपछि तपाईँको सेकेन्ड चरणमा चाहिँ तपाईँको पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। पुलिस रिपोर्ट भनेको चाहिँ सामान्यतया अनलाइन मार्फत पनि तपाईँले फर्म भरेर चाहिँ पुलिस रिपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। जस्तै पुलिस रिपोर्ट बनाउनको लागि 500देखि 1000 रुपियाँ खर्च हुन्छ र सँगसँगै पुलिस रिपोर्ट तपाईँको 2देखि 5 दिनभित्रमा चाहिँ प्रायः जसो चाहिँ पुलिस रिपोर्टहरू चाहिँ नेपालमा आउने गर्छन्, हामी नेपालीहरूको नेपालमै नेपालको पुलिस कार्यालयबाट। र सँगसँगै त्यति दुईवटा हामीसँग पासपोर्ट र पुलिस रिपोर्ट भइसकेपछि हामीले प्रोसेसिङ तेस्रो चरणमा भनेको तपाईँको पासपोर्ट र पुलिस रिपोर्ट चाहिँ हामीले चाहिँ मेन पावर अथवा तपाईँको एजेन्टलाई चाहिँ भिजा एप्लाईको लागि क्रोएसियाको लागि हामीले पठाइन्छ। र क्रोएसियाको लागि पठाइसकेपछि चाहिँ तपाईँको मेन पावर अथवा एजेन्टले प्रोसेसिङ गरिसकेपछि चाहिँ तपाईँको क्रोएसियाबाट चाहिँ कन्ट्याक्ट लेटर अथवा अफर लेटर भन्ने लेटर चाहिँ तपाईँको 3 मन्थ अथवा मिनिमममा 1 मन्थदेखि लिएर म्याक्सिमममा 4 महिना होइन, म्याक्सिमममा 4 महिनाभित्र चाहिँ तपाईँको कन्ट्याक्ट लेटर अथवा वर्क अफर लेटर चाहिँ तपाईँको आउने गर्छन्। प्रायः जसो मेरो चाहिँ लगभग 3 महिनामा चाहिँ तपाईँको अफर लेटर अथवा कन्ट्याक्ट लेटर चाहिँ आएको थियो। कन्ट्याक्ट लेटर आइसकेको दिनदेखि चाहिँ तपाईँको फेरि पनि वर्क पर्मिट चाहिँ तपाईँको प्रोसेसिङ हुन्छ। र वर्क पर्मिट चाहिँ तपाईँको कति लाग्छ त टाइम, प्रायः जसो सम्पूर्ण साथीहरूको चाहिँ जिज्ञासा चाहिँ कमेन्ट बक्समा म देखिरहेको हुन्छु। र प्रायः जसो वर्क पर्मिटको चाहिँ खास चाहिँ आउने हो भने कन्ट्याक्ट लेटर आएको दिनदेखि चाहिँ लगभग तपाईँको मिनिमममा 2 महिना र म्याक्सिमममा 5 महिना होइन, मिनिमम 2देखि 5 महिनासम्ममा चाहिँ तपाईँको चाहिँ वर्क पर्मिटहरू चाहिँ आइरहेको हुन्छ है। मेरो चाहिँ 3 महिना 6 दिनमा चाहिँ तपाईँको चाहिँ वर्क पर्मिट चाहिँ आएको थियो क्रोएसियाबाट होइन। र यहाँको अलिकति अहिलेको अवस्था हेर्ने हो भने चाहिँ अलिकति रेसियोमा चाहिँ अलिकति वर्क पर्मिट चाहिँ कम मात्रामा अलिकति ढिलो गरिरहेछन् यहाँको गभर्मेन्टले, यहाँको भनौँ न यहाँको काम गर्नेहरूले चाहिँ अलिकति ढिलो गरिरहेछ यो वर्क पर्मिट चाहिँ। र सँगसँगै आउने भनेको चाहिँ तपाईँको मिनिमममा 2 महिना र म्याक्सिमममा 5 महिनाभित्रमा कन्ट्याक्ट लेटर आएको होइन चाहिँ तपाईँको लगभग म्याक्सिमममा 5 महिना, धेरैमा चाहिँ 5 महिनाभित्रमा चाहिँ वर्क पर्मिट चाहिँ प्रायः जसो चाहिँ साथीहरूको चाहिँ आइरहेको छ। र नयाँ नयाँ आउने साथीहरूको पनि त्यही अनुसारको कसैको 4 महिना, कसैको 5 महिना होइन भित्रमा चाहिँ कन्ट्याक्ट लेटर आएको दिनदेखिको है, फेरि कन्ट्याक्ट लेटर आएको दिनदेखिको चाहिँ कसैको 4 महिना 5 महिनाभित्रमा चाहिँ प्रायः जसो चाहिँ वर्क पर्मिट चाहिँ आइरहेको कुराहरू चाहिँ यहाँको नयाँ आउने साथीहरूले चाहिँ बताइराख्नु भएको छ है। र तपाईँहरूको अब नम्बर पाँचौँ चरणमा चाहिँ के हुन्छ भने अब वर्क पर्मिट पनि आयो, कन्ट्याक्ट लेटर पनि आयो होइन, कन्ट्याक्ट लेटर अथवा अफर लेटर सँगसँगै वर्क पर्मिट पनि सबै यो चारवटा स्टेप चाहिँ पुरा भइसकेपछि तपाईँको लास्टमा आएर भिएफएक्स होइन, भिएफएक्स, अब भिएफएक्स गर्नु पर्यो। अब भिएफएक्स गर्नु चाहिँ वर्क पर्मिट आएको कति दिनमा त भिएफएक्स गर्छ त भन्ने कुराहरू चाहिँ कतिपय साथीहरूको जिज्ञासा छ, कतिपय साथीहरूको कमेन्ट बक्समा चाहिँ मैले देखिरहेको हुन्छु। यो चाहिँ अब तपाईँको मेन पावर अथवा एजेन्टको भर पर्ने कुरा हुन्छ। सँगसँगै तपाईँको यो इन्डियामा अथवा इन्डियाको दिल्ली अथवा काठमाडौँमा चाहिँ तपाईँले चाहिँ भिएफएक्स गर्नुपर्ने हुन्छ। र भिएफएक्स गर्ने इन्डियाका विभिन्न ठाउँहरू छन्, जस्तै मैले चाहिँ इन्डियाका न्यू दिल्लीमा चाहिँ गएर वर्क पर्मिट आएको तपाईँको वर्क पर्मिट आएको 21 दिनभित्रमा चाहिँ मैले चाहिँ तपाईँको भिएफएक्स गर्नुको लागि चाहिँ इन्डिया गएको थिएँ है। इन्डियाको न्यू दिल्लीमा गएर चाहिँ भिएफएक्स गरेँ है। र भिएफएक्स गरिसकेपछि चाहिँ तपाईँको अब भिएफएक्स पनि गरियो है। प्रायः जसो साथीहरूले चाहिँ अब भिएफएक्स पनि गरिसकेको होला र कतिपय साथीहरूको त्यो पनि जिज्ञासा छ, वर्क पर्मिटको कन्ट्याक्ट लेटरको पुरा भयो, वर्क पर्मिट पनि पुरा भइसक्यो, भिएफएक्स पनि भइसक्यो, अब कति दिनमा चाहिँ हाम्रो भिजा लागेर आउँछ र भिजा चाहिँ लागेर आएर हामी चाहिँ क्रोएसिया चाहिँ फ्लाइट होइन्छ भन्ने कतिपय साथीहरूको जिज्ञासा र मनमा हुनसक्छ। र अब भिएफएक्स भइसकेपछि चाहिँ तपाईँको चाहिँ ढिलो चाँडो हुनसक्छ होइन, ढिलो चाँडो हुनसक्छ, तर प्रायः जसो 100मा भनौँ 80% 90% चाहिँ प्रायः जसो भिएफएक्स गरिसकेपछि चाहिँ लगभग हुने चान्सेस हुन्छ है। र प्रायः जसो साथीहरूको भइ पनि रहेछ। र भिएफएक्स गरेको तपाईँको हाम्रो चाहिँ 91 दिन, भिएफएक्स गरेको 91 दिनमा चाहिँ तपाईँको हाम्रो चाहिँ भिजा लागेर आइसकेको, सँगसँगै हाम्रो सम्पूर्ण कुराहरू चाहिँ मिलिसकेको, क्रोएसिया जानको लागि चाहिँ भनौँ न एउटा हामी सक्षम भइसकेको भएको थियौँ हामी 91 दिनमा लगभग। अब सुरुदेखि अन्तिमसम्म चाहिँ हाम्रो प्रोसेसिङ टाइम चाहिँ कति लाग्यो त होइन, त्यो भन्न पनि म थोरै मेरो बारेमा भन्न चाहन्छु र प्रायः जसो साथीहरूको बारेमा पनि मैले सुनेअनुसारको कुराहरूमा पनि भन्न चाहन्छु होइन। मेरो चाहिँ प्रायः जसो सुरुदेखि अन्तिमसम्म प्रोसेसिङ भिएफएक्स को भिजा आइन्जेलसम्मको प्रोसेसिङ चाहिँ लगभग मेरो 9देखि 11को बिचमा चाहिँ लगभग तपाईँको 9देखि 11 महिनाको बिचमा चाहिँ लगभग मेरो चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ फरवर्ड भएर होइन क्रोएसियाको भिजा लागेर चाहिँ आएको थियो है त। अनि सँगसँगै मैले चाहिँ भिएफएक्स गरिसकेपछि भिजा लागेर आइसकेपछि चाहिँ तपाईँको एक हप्ताभित्रमा चाहिँ मैले चाहिँ टिकट काटेर होइन तपाईँको क्रोएसिया चाहिँ आएको हुँ है। र यसरी चाहिँ क्रोएसिया आउनको लागि चाहिँ यस्तो डकुमेन्टहरू चाहिँ अब फरवर्ड गर्नुपर्ने हुन्छ र यसरी चाहिँ कन्ट्याक्ट लेटर अथवा वर्क पर्मिट अथवा भिएफएक्स गर्नुपर्छ। मैले सम्पूर्ण कुराहरू मेरो बारेमा अथवा केही साथीहरूको बारेमा यस्ता बुझेर चाहिँ मैले तपाईँहरूमा चाहिँ सूचना अथवा तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा भएँ। र सँगसँगै अब क्रोएसिया आइसकेपछि चाहिँ होइन, क्रोएसिया आइसकेपछि चाहिँ यहाँको हावापानी चाहिँ एकदमै ठिक लाग्यो। जस्तै यहाँको हावापानी मैले अघि पनि भनिसकेँ, यहाँको हावापानी चाहिँ एकदमै नेपाल जस्तै स्वच्छ होइन, र सँगसँगै हरियाली र नेपालसँग लगभग 80% मिल्न जाने हावापानी यहाँको, चिसो चिसो मौसम अनि कहिले अलिअलि गर्मी होइन, जाडोको सिजनमा हिउँ अलिअलि पर्ने र जाडो हुने, एकदमै राम्रो लाग्यो यहाँको क्रोएसियाको जस हावापानी चाहिँ। र कमाइको हिसाब गर्ने हो भने अब क्रोएसियामा चाहिँ हामी नेपालीहरूले चाहिँ क्रोएसियामा चाहिँ कति कमाइन्छ त होइन, कति कमाइन्छ प्रायः जसो कति कमाइराखेका छन् भन्ने बारेमा पनि थोरै वर्णन गर्न चाहन्छु। र विशेष गरेर चाहिँ हामी नेपालीहरूले चाहिँ क्रोएसियामा चाहिँ विभिन्न क्याटेगोरिजहरूमा चाहिँ काम गरिरहेका छौँ है। विभिन्न क्याटेगोरिजमा चाहिँ जस्तै काम गरिरहेका छौँ, कसै बिल्डिङ कन्स्ट्रक्सन, कसै कन्स्ट्रक्सन लाइनमा होइन, कसै तपाईँको एग्रिकल्चर सम्बन्धी, कसै म्यानुफ्याक्चर सम्बन्धी होइन, कसै ड्राइभर सम्बन्धी, विभिन्न क्याटेगोरिजमा कामहरू चाहिँ गरिरहेका छौँ। र विशेष गरेर चाहिँ हामी नेपालीहरूको सेलरी चाहिँ कति हुन्छ त यहाँ प्रायः जसो होइन, प्रायः जसो चाहिँ मैले लगभग जानेको कुराहरू चाहिँ सेलरी चाहिँ प्रायः जसो मान्छेहरूले जाने बुझेको अनुसार चाहिँ, मैले बुझेको अनुसार चाहिँ तपाईँको सेलरी चाहिँ यहाँ चाहिँ मिनिमममा तपाईँको 80-90 हजारदेखि लिएर चाहिँ म्याक्सिमममा 2 लाख 3 लाखसम्म चाहिँ थाप्ने, 2 लाख 2.5 लाखसम्म थाप्नेहरू चाहिँ भेटेको छु, किनकि देखेको पनि छु होइन। कसै चाहिँ कतिपय साथीहरू चाहिँ पुरानैहरूले चाहिँ थापिराख्नु भएको छ त्यस्तो कुराहरू, त्यति सेलरी होइन। कतिपयहरूले चाहिँ अब अलिकति सिप भएको मान्छेहरूले चाहिँ प्रायः जसो चाहिँ थापिराखेका छन् सेलरी त्यति है। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ बेसिकको कुरा गर्ने हो भने त क्रोएसियामा 840 हो बेसिक चाहिँ। तर पनि बेसिक सिस्टम चाहिँ यहाँ चाहिँ नदिएर चाहिँ घन्टा सिस्टम चाहिँ एकदमै काम गराउने हुन्छ र जति तपाईँले घन्टा गर्नुहुन्छ त्यति चाहिँ तपाईँको सेलरी मा आउँछ। जस्तै तपाईँको एक घन्टा बराबर तपाईँको 3 युरो 20 पैसादेखि लिएर स्टार्ट हुन्छ नयाँ मान्छेको, 3 युरोदेखि स्टार्ट हुन्छ नयाँ मान्छेको, र 4 युरो 5 युरो 6 युरोसम्म 7 युरोसम्म चाहिँ थाप्दै तपाईँको बढ्दै गइसकेपछि तपाईँको सेलरी पनि बढ्ने अवस्था र सँगसँगै तपाईँले जति काम गर्यो त्यति कमाइ हुन्छ। त्यसरी चाहिँ तपाईँको यहाँ चाहिँ नेपालीहरूले चाहिँ पैसाहरू कमाइराखेका छन्। र सँगसँगै यहाँ चाहिँ भनौँ बस्नका लागि हावापानीहरू चाहिँ एकदमै बेटर छ। सँगसँगै